नमस्कार सबैजनामा, भगवद् गीता श्रृङ्खलाको यो नवौं भागमा हजुरहरूलाई स्वागत छ। आज म भगवद् गीता अध्याय 2 श्लोक 35 देखि 44 सम्म वाचन गर्न गइरहेको छु। अब सुरु गरौँ श्लोक 35। भयाद्रणादुपरतं मस्यन्ते त्वां महारथाः येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। जुन जुन महारथीहरूले तिम्रो नाम र प्रतिष्ठालाई अत्यन्त आदर गरेका छन्, तिनैले तिमीलाई युद्धबाट डराएर भागेको ठानेर तिमीलाई तुच्छ मान्नेछन्। यदि अर्जुनले यो युद्ध गरेनन् भने उनलाई आफ्नै मित्रहरूले र आफ्नै आफन्तहरूले चाहिँ डरपोकको उपाधि दिनेछन् र डराएर भागेको भन्नेछन्, जुन अर्जुनका लागि राम्रो होइन। श्लोक 36। अवाच्यवादाश्च बहून् वदिष्यन्ति तवाहिताः निन्दन्तस्तव सामर्थ्यं ततो दुःखतरं नु किम्। तिम्रा शत्रुहरूले तिम्रो पुरुषार्थको उपहास गर्दै अनेकौं दुर्वचनहरू भनेर तिम्रो निन्दा गर्नेछन्। त्योभन्दा कष्टदायी कुरा तिम्रा लागि अरू के होला? अब यहाँ भगवान श्री कृष्ण अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ कि यदि अर्जुनले युद्धदेखि डराएर यस्ता इम्याच्योर कुराहरू गरेर पछि हटे भने उनका लागि के के हुन्छ त, उनलाई शत्रुहरूले के के भन्छन्। श्लोक 37। हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा भोक्ष्यसे महिम् तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः। हे कुन्तीपुत्र, युद्धमा मारे तिमीले स्वर्गलोक पाउनेछौ र यदि युद्ध नै तिमीले जिते पृथ्वीको राज्य भोग्न पाउनेछौ। त्यसैले दृढ सङ्कल्पका साथ उठ र युद्ध गर। अब अर्जुनले आफ्नो कर्म राम्रोसँग निभाए, युद्ध गरे र उनी मरे भने उनले आफ्नो धर्म गरे अनुसार स्वर्ग पुग्नेछन्। तर उनले युद्ध जिते भने पनि पृथ्वीको चाहिँ राज गर्न पाउनेछन्। दुवैतर्फबाट फाइदा अर्जुनको नै छ भनेर भगवान श्री कृष्णजी अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। श्लोक 38। सुख दुःखे समे कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युज्यस्व नैवं पापवाप्स्यसि। सुख दुःख, लाभ हानि, विजय पराजय सम्बन्धी विचारै नगरी तिमी युद्धका लागि युद्ध गर। यसो गरेमा तिमीलाई कुनै पाप लाग्ने छैन। अब भगवान श्रीकृष्णले भन्नुभयो जस्तै यदि हामी पनि हाम्रो कर्ममा निष्काम रूपले लाग्यौँ भने, बस काम गर्नको लागि काम गऱ्यौँ, जहाँ चाहिँ कुनै पनि हाम्रो सेल्फ मोटिभ छैन र हामीले चाहिँ सेल्फलेस भएर कुनै पनि काम गऱ्यौँ भने त्यो काम चाहिँ सफल हुन सक्छ। श्लोक 39। यसा ते भिहिता स्याङ्ख्ये बुद्धिर्योगे त्विमां शृणु बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रयास्यसि। यसरी विश्लेषणात्मक अध्ययनद्वारा मैले तिमीलाई यो ज्ञानको वर्णन गरेँ। अब म निष्काम कर्मको व्याख्या गर्छु, सुन। हे पार्थ, तिमीले यही ज्ञानमा रहेर कर्म गरेमा तिमीले आफूलाई कर्मबन्धनबाट मुक्त गर्न सक्दछौ। अब यहाँ भगवान श्रीकृष्णजी अर्जुनलाई निष्काम कर्मको बारेमा वर्णन गर्नुहुन्छ। अब हामी पनि जानौँ त निष्काम कर्म भनेको के रहेछ। श्लोक 40। नेहाभिक्रमनाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। यस प्रयासमा न कुनै हानि छ न विघ्न नै। यो मार्गमा गरिएको सानो प्रगतिले पनि व्यक्तिलाई अत्यन्त भयानक किसिमको भयबाट मुक्त गराइदिन्छ। श्लोक 41। व्यवसायित्मिका बुद्धि रेकेह कुरु नन्दन बहुशाखाह्यनन्ताश्च बुद्धयो व्यवसायिनाम्। जो व्यक्ति यो मार्गमा लागेका छन्, जो आफ्नो लक्ष्यमा दृढ छन्, तिनको उद्देश्य एउटै हुन्छ। हे कुरुनन्दन, तर जो दृढ प्रतिज्ञ छैनन्, तिनीहरूको बुद्धि विभिन्न शाखाहरूमा विभाजित हुन्छ। तपाईहरुले पनि याद गर्नुभएको होला, यदि तपाईको गन्तव्य तपाईलाई क्लियर छ, तपाई कुन ठाउँमा जानुपर्ने तपाई क्लियर हुनुहुन्छ भने तपाईले आफ्नो बाटो एकदम क्लियरली देख्नुहुन्छ। तर तपाईलाई जाने कुन ठाउँमा पनि थाहा छैन र त्यो ठाउँको नाम पनि थाहा छैन भने तपाईले चाहिँ बाटो भुलिनुहुन्छ र कहिले कता कहिले कता लागिरहनुहुन्छ। त्यसैले दृढ सङ्कल्पका साथ तपाईले आफ्नो लक्ष्य निर्धारण गर्नुपर्ने हुन्छ। श्लोक 42 र 43। यामिमां पुष्पितां वाचं प्रवदन्त्य विपश्चितः वेदवादरताः पार्थ नान्यदस्तीति वादिनः। कामात्मनः स्वर्गपराः जन्म कर्म फलप्रदां क्रिया विशेष बहुलं भोगैश्वर्य गतिं प्रति। अल्पज्ञानी व्यक्तिहरू वेदका आलंकारिक वचनहरूप्रति अति आसक्त हुन्छन्। यहाँ स्वर्ग प्राप्त गराउने र राम्रो जन्म, शक्ति र यस्तै अन्य कुराहरू प्राप्त गराउने धेरै किसिमका सकाम कर्महरूको वर्णन छ। इन्द्रिय भोग र सम्पन्न जीवनको चाहना राख्ने व्यक्तिहरू योभन्दा ठुलो अरू केही छैन भन्ने गर्दछन्। अब यसको तात्पर्य के हो भन्दा हामी चाहिँ लोभ र लालचले धर्म गर्छौँ, धर्म नै गर्नु पऱ्यो नि, यदि मन्दिर नै जानु पऱ्यो भने हामी पछि स्वर्ग मिल्छ, मैले सोचेको काम पुरा हुन्छ आदि इत्यादि कुराहरू सोचेर हामी मन्दिर जान्छौँ। तर यहाँ के भन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ हाम्रो कुनै पनि कर्ममा हाम्रो सेल्फ मोटिभ हुनु भएन, निष्काम कर्म हुनु पर्यो। यदि त्यस्तो भयो भने मात्रै हाम्रो मोक्ष सम्भव छ। श्लोक 44। भोगैश्वर्य प्रसक्तानां तया परितचेतसां व्यवसायित्मिका बुद्धि समाधौ न विधीयते। जसको मन इन्द्रिय भोग र सांसारिक वैभवप्रति अत्याधिक आसक्त छ र जसलाई यस्ता वस्तुहरूले मोहित गर्दछ, त्यस्ता व्यक्तिहरू भगवानको अटल दृढ भक्तिमा रहन सक्दैनन्। यदि तपाईलाई मटेरियलिस्टिक कुराहरूले चाहिँ आकर्षित गर्छ, तपाईलाई नयाँ फोन, नयाँ गाडी लगायत भौतिक कुराहरूले तपाई धेरै आकर्षित हुनुहुन्छ र तपाईलाई ती कुराहरूले आकर्षण गर्छ भने तपाईलाई चाहिँ भगवान भक्तिमा दृढ हुन सक्नुहुन्न भनेर भनिएको छ। र यो सँगै आजको 10वटा श्लोकहरू पनि सकिएको छ। भोलि फेरि अर्को 10वटा श्लोकहरू लिएर आउने नै छु। हजुरहरूको रात्रि शुभ रहोस्। राधे राधे।